जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा जोन शर्मा, जो लमजुङ जिल्लामा जन्मेर प्रभुको सेवामा एकदमै व्यस्त हुनुहुन्छ। उहाँ विशेष गरी प्रचारक हुनुहुन्छ। उहाँले सुसमाचार सुनाएर धेरैजनालाई प्रभुको राज्यमा ल्याउनु भएको छ। उही जोन सरसित हामी जय मसीह टिभी विशेष कुराकानी गर्दछौँ। सर जय मसीह।
जय मसीह।
सर, तपाईँले प्रभु येशूलाई कहिले विश्वास गर्न पुग्नुभयो त?
सायद 63-64 सालतिर थियो, 2063-64 सालमा।
के कारणले तपाईँले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो?
खास यो चाहिँ म आफैले कुनै योजना बनाएको, मैले निर्णय गरेको होइन। हुन त बाइबलमा परमेश्वरले भन्नुभयो तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुनेँ र अनि नियुक्त गरेँ, अनि जाओ र अनि फल फलाओ, तिमीहरूको फल रहिरहोस् भन्नुभएको छ। अनि हामीलाई चुन्नुको चाहिँ पहिला बाइबल अनुसार परमेश्वरले पहिले चुन्नुभएको थियो। त्यो बेला चाहिँ मलाई कसरी प्रकट गर्नुभयो उहाँको चुनाव भने, एउटा फालेको ट्याक्स भेटाएको थिएँ मैले। यद्यपि मेरो घरको नजिक कोही प्रचार गर्ने मान्छे, त्यो मलाई बाइबलको बारेमा बताउने मान्छे पनि थिएन। अनि त्यो ट्र्याक्स मैले पढेको थिएँ, त्यो अचम्मको शब्द लेखिएको थियो। अनि धेरैवटा के भन्छ न्युज पेपर, अन्त पत्र पत्रिकामा आएको कुरा मेरो लागि पहिले थियो, काठमाडौँमा आएको बेलामा थियो होला पहिलोचोटि मैले। अनि त्यहाँ लेखिएको थियो स्वर्ग जाने बाटो। अनि मलाई एकदम अनौठो कुरा लाग्यो त्यसमा त्यो। अनि त्यहाँ चाहिँ बाइबलको वचन यूहन्ना 14:6 पदलाई लेखिएको थियो, जहाँ येशू ख्रीष्टले बाटो अनि सत्य र जीवन म नै हो। अनि त्यो कुराले मेरो हृदय एकदम टच, एउटा के भन्छ प्रष्ट एउटा ज्योति दिएको थियो मेरो जीवनमा। अनि चाहिँ तर त्यत्तिकै त्यो चाहिँ मैले मन परेर चाहिँ उसमा लिएँ, तर म चर्च गएको थिइनँ। मलाई चर्च कहाँ छ, क्रिस्चियनिटी के हो भन्ने कुरै थाहा थिएन। अनि एक समय चाहिँ म घरमा पनि चर्च जान इच्छा भएको कुराहरू चाहिँ मैले घरमा नि भनेँ। अनि हाम्रो गाउँ नजिकैको एकजना सीता भाउजू भन्ने चाहिँ चर्च जानुहुँदो रहेछ। अनि अचानक हाम्रो घरमा आइपुग्नु, म पनि त चर्च जान जान्छु, कहाँ छ भन्दा, तर मेरो घरदेखि बजार जाने पाइ पनि होइन, अलि अपाइको ठाउँमा एउटा चर्च थियो, म त्यहाँ खोजेर गएँ। अनि त्यहाँ मलाई एउटा नयाँ करार बाइबल दिनुभयो। अनि त्यो सुसमाचारमा
सुरुमा कुन चर्च जानुभएको थियो सर तपाईँ?
त्यो बिलिभर्स चर्च थियो लमजुङको चाहिँ सफलचौर।
ए, लमजुङ जिल्लामै।
हजुर,
भनेपछि तपाईँले एउटा फालेको ट्र्याक्सले प्रभुलाई विश्वास गर्नु पुग्नुभयो।
त्यो फालेको ट्र्याक्सले चाहिँ मलाई बाइबलको बारेमा बुझ्नको लागि, अनि त्यो कुराले मेरो जीवनमा केही शान्ति जस्तो ल्यायो, एउटा आशा जस्तो ल्यायो। अनि किनभने विभिन्न हामी नत्र सानैदेखि हामीलाई बुवा बाजेले तन्त्र मन्त्र होम, पहिले ओम धनुमन्तरी कमलाई रूपन्ती पुतमारी गरम पूजा के के तन्त्र मन्त्र रीतिरिवाजको कुरा धेरै सिकाउनुहुन्थ्यो। तर हाम्रो जीवनमा केही पनि शान्ति थिएन। हाम्रो घरमा एउटा प्रकारको उजाड आशा बेगर जस्तो शान्ति हराएको जस्तै थियो हाम्रो परिवारमा। अरू सबै कुरा थियो र पनि कोही घरमा मान्छे अस्वस्थपन हुने, एउटा निराशापन, घरमा शान्ति थिएन। अनि त्यो बाइबलको वचनले चाहिँ मेरो जीवनमा एउटा केही आशा ल्यायो। अनि मलाई त्यो कुरा अलिक गहिरिएर बुझ्नको लागि मलाई त्यो कुराले डोरायो त्यो ट्र्याक्सद्वारा। अनि म तत्कालै त गइनँ कि लामो समय, अनि त्यो एउटा उत्सुकता मलाई रहिरह्यो, जाने इच्छा रहिरह्यो। अनि म त्यसरी गएँ पहिला काम चाहिँ।
भनेपछि स्वर्ग जाने बाटो चाहिँ प्रभु बाइबलमै रहेछ भन्ने कुरा बुझ्नुभयो त्यो ट्र्याक्सबाट।
त्यो कुरा बाइबलबाट लिइएको रहेछ। अनि मैले व्यापक रूपमा बुझेकै थिइनँ, मेरो बुझाइ एकदमै सीमित थियो। तर त्यो सानो कुराले पनि मेरो हृदयलाई अचम्मसँग टच गरेको थियो, छोएको थियो। त्यो चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण कुरा थियो कि।
अनि सर तपाईँ त अब बाहुनको छोरा होइन, शर्माको छोरा भनौँ न।
हजुर हजुर हजुर।
तपाईँले जब चर्च जान थाल्नुभयो, बाइबल अध्ययन गर्न थाल्नुभयो, तपाईँको घर परिवारबाट त्यस्तो सतावट भयो त?
मेरो घर परिवार बुवाआमा दाजुभाइ दिदीबहिनीले त त्यस्तो केही नै भन्नु भएन। कतिपय मान्छेहरूले चाहिँ अब नकारात्मक नबोलेको त्यस्तो चाहिँ होइन, ऊ नगरेको चाहिँ होइन। तर खासै भन्नुपर्दा त्यो एकदम ठुलो प्रकारको सतावट चाहिँ मैले मेरो घरबाट, परिवार समुदायबाट बेहोरेको छैन। मेरो घरले अहिले पनि मलाई केही त्यस्तो भन्नुहुन्न।
भनेपछि तपाईँ स्वतन्त्र।
म स्वतन्त्र।
अनि जब तपाईँले प्रभुलाई पाउनुभयो नि सर, अनि तपाईँको विशेष गरी दान वरदान चाहिँ के थियो त?
हजुर, पहिलो कुरा त म अलिकति भन्न चाहेँ यहाँभन्दा पहिला, अनि मैले यसुलाई किन विश्वास गर्नुपर्ने, अनि के मैले पहिला जस्तै रीतिरिवाज परम्परा धर्म गराउँछु, मैले असल काम गरेर दान धर्म गरेर अरूको भन्दा राम्रो चरित्र बनाएर के मैले मुक्ति पाउने, नयाँ जीवन पाउने, आशा पाउने, पापको क्षमा पाउने कुरा थियो त? बाइबलमा त्यो थिएन। अनि के भन्छ भने मानिसहरूको आशा जस्तो बाइबलले ओहो तिमी बाइबलको क्षेत्रमा आऊ, येशूको आऊ अनि तिमीलाई एकदम धन्यवाद स्वागत साथ गरिन्छ। तर होइन, बाइबलमा परमेश्वरले हामीलाई पहिला पापी एउटा नालायक कुरूप पापको चाहिँ उसमा चाहिँ हामीलाई दोष लगाउनुहुन्छ, किनभने हाम्रो वास्तविकता नै त्यही हो। अनि बाइबलले हामीलाई चाहिँ एउटा व्यवस्था दिएको छ, त्यहाँ चाहिँ जुन चाहिँ हाम्रो हृदयको ऐना हो त्यसलाई भनौँ, तैँले चोरी नगर, हत्या नगर, लोभ नगर, अनि चाहिँ आफ्नो बुवा आमालाई आदर गर, छिमेकीहरूको लालसा नगर, झुटो गवाई नबोल, छिमेकीको कुनै पनि चिजको लालसा नगर, छोरी श्रीमती धन सम्पत्ति उसको मान पद पोस्ट कुनै पनि जीवनको कुराको लालसा नगर, डाही नहौ। अनि अर्कोतर्फ अर्को परमेश्वर सम्बन्धको तर्फमा चाहिँ मूर्ति पूजा नगर, अनि मूर्ति नै नबनाऊ, अनि मूर्तिहरूको सामु नढोग, म एक्लो परमेश्वर हुँ, अनि मेरो नाउँ व्यर्थैमा लिनेहरूलाई अनि म निरपराध ठहराउने छैन, अनि सभा दिन पवित्र पार। यो एकदम बिल्कुल नयाँ कुरा थियो। एकदम कस्तो भने हामी जुन संसारमा हुर्कियौँ जन्मियौँ, अनि एउटा सुरु सुरुमा सुन्दा चाहिँ यो शब्द चाहिँ कता अप्ठ्यारो हो कि जस्तो पनि लाग्थ्यो, तर एउटा परमेश्वरको प्रेम कसरी मेरो हृदयमा आयो, म योग्य भएर होइन है, अनि प्रभुले मलाई चुन्नुभयो। अनि यद्यपि असम म चाहिँ एउटा पापदेखि पश्चाताप गर्नुपर्ने थियो, अनि पवित्र आत्माले मलाई म पापी भएको महसुस गर्न अनि फर्किनको लागि सहायता गर्नुभयो परमेश्वरको कृपाले। अनि त्यसपछि मैले येशू ख्रीष्ट किन विश्वास गर्ने भन्ने कुरा भयो। अनि त्यसपछि मेरो दान वरदानको कुरा पछि छ। अनि येशू ख्रीष्ट चाहिँ हामी पापी थियौँ, अनि परमेश्वरले हामी पापीलाई बचाउनको लागि हामी नरक जान योग्य थियौँ। हाम्रो पापको योग्यता नरक जान, चाहे हामी जति धर्म गरौँ कर्म गरौँ, हाम्रो कर्म पवित्र छैन। अनि बाइबलमा यसरी भनिएको छ, मानिसको धर्म कर्म मैलो जुत्रो लुवा जस्तै छ, स्वर्ग जानको लागि बेकामको छ, मान्छेलाई देखाउन काम लाग्छ हाम्रो दान धर्म कर्म अनि श्राद्ध पूजा होइन। अनि धर्म कहिले पुरा गर्ने, बाँचिन्जेल यो दे 10 दान बैतारनी गर, 10 दान बैतारनी गरेर स्वर्ग तार्ने, त्यसो तरिस सकिनु हुनुपर्ने होइन, एउटा सामान्य अर्थमा भन्नुपर्दा पनि। त्यसपछि क्रिया गर्नुपर्ने, अझ नभएर श्राद्ध गर्ने, अझ नातिले पलातीले 5 पुस्ते 7 पुस्ते। एउटा मेरो लागि अनौठो प्रश्न थियो, यो कुनै पनि विश्वास गर्ने आधार नभएको कुरा, अनि शान्ति पाउने आधार नभएको कुरा, अथवा परमेश्वरलाई चिनेर सम्बन्ध हुने कुरा त छँदै छैन नि। हाम्रो धर्म हाम्रो कर्म, मैले गरेको काम मैले मेरो प्रति हो, परमेश्वरको त यहाँ व्यक्तित्वै छैन। तर प्रभु येशू चाहिँ हामी पापी सधैँ नरक जाने अवस्थामा बचाउनको लागि येशू परमेश्वर पिताले पठाउनु भएको छ। अनि उहाँ आफै पवित्र हुनुहुन्थ्यो, पवित्र तरिकाले जन्मिनु भयो, हाम्रो पापीहरूलाई पापबाट बचाउनको निम्ति आफ्नो पवित्र रगतको बलिदान गर्नुभयो। अनि येशूको त्यो रगतमा मात्रै हाम्रो पापको धुन सक्ने, पाप धुन सक्ने, क्षमा गर्ने अधिकार र शक्ति थियो। अनि हामीलाई पापबाट छुटकारा दिन सक्ने काम येशूले क्रुसमा पुरा गर्नुभयो। त्यो ठाउँ थियो येशू ख्रीष्ट झुन्डिनु भएको क्रुस, अनि त्यहाँ उहाँले बगाउनु भएको निष्कलङ्क रगत, थुमाको जस्तै पवित्र, साँडे मान्छेको जस्तो होइन, बोकाको जस्तो होइन, पशुको होइन, निष्कोट निष्कलङ्क, कलङ्कै नभएको, पापै नभएको पवित्र त्यो रगत, जहाँ चाहिँ अनि हाम्रो सट्टामा उहाँ मरेको हुनाले हामीलाई छुटकारा छ। अनि येशू ख्रीष्ट, अनि त्यसपछि अर्को कुरा हो येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको कुरा। पाप, मृत्यु, नरक र शैतानलाई येशू ख्रीष्टले जित्नुभयो। अनि येशू ख्रीष्टको पुनरुत्थानको कृपाद्वारा हामीलाई आत्मिक गरी नयाँ नयाँ जन्म दिन सक्ने शक्ति छ त्यहाँ। येशूको क्रुसमा हाम्रो पापलाई धुन सक्ने, क्षमा गर्न सक्ने, विगतको जस्तोसुकै पापहरूलाई पनि मेटाउन सक्ने शक्ति छ भने येशूको पुनरुत्थानमा हामीलाई पवित्र आत्माद्वारा नयाँ गरी जन्माउने शक्ति छ। अनि बाइबलमा येशूले भन्नुभएको छ, आत्मिक रूपमा नयाँ गरी जन्मिएनौ भने कोही केही गरी स्वर्गको राज्यमा जान सक्दैन। हुनसक्छ कसैको तपाईँ र मेरो कामहरूलाई देखाउन लायक होला, समाजलाई खुसी पार्ने, मन पराउने होला, अनि चर्चमा गएर येशूको नाउँमा हामी भूत धपाउँला, रोगी बिरामी निको पारौँ, तर हामी नयाँ गरी जन्मिएको छैनौँ भने स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ। अथवा चाहिँ जसले येशू ख्रीष्टलाई साँचो रूपमा प्रभु भनेर विश्वास गरेको छ अनि ग्रहण गरेको छ, त्यसलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिएको छ। अनि परमेश्वरको म त्यसरी म एउटा परमेश्वरको सन्तान भएँ। अनि त्यसपछि म एउटा कलिलो मेरो विश्वास हुर्किने बढ्ने क्रम भयो। अनि त्यसपछि मलाई यो कुरा चाहिँ भित्रै त्यो गिफ्ट भनेको कस्तो हुन्छ, अरूले सिकाएर अनि मलाई तयारी गरेको अवस्था पनि थिएन। यद्यपि मलाई अनि कतिपय नयाँ मान्छेहरूले अनि मलाई एउटा डर लाग्दैन थियो। म चर्चमा गएँ र येशू ख्रीष्ट साँचो हुनुहुन्छ यति, अनि त्यो पवित्र आत्माले म भित्र एउटा त्यो साहस शक्ति अनि भन्न मन लाग्ने होइन, त्यो प्रचार गर्न मन लाग्ने, जति जानेको कुरा भन्न मन लाग्ने। मैले त्यति बेला यद्यपि धेरै कुराहरू जानेको थिइनँ बाइबलको विषयमा। कसैले अलिक अघिल्लो प्रश्न सोध्यो भने थियोलोजी, ईश्वरशास्त्र सम्बन्धीको कुराहरू म अकमक्क पनि पर्थेँ, किनभने मसँग सीमित ज्ञान थियो। अनि त्यसपछि मैले मेरो पास्टरलाई एक दिन भने म नयाँ विश्वासी भए पनि कि बाइबल म जान्नको लागि कुनै बाइबल ट्रेनिङ सेन्टरहरू हुँदो रहेछ, अनि त्यहाँ म जान चाहन्छु। अनि सेवकाई के भन्ने कुरा त मलाई धेरै थाहै थिएन। अनि त्यो जब म बाइबल स्टडी गर्न गएँ अनि जान्नको लागि, तर मलाई प्रचार चाहिँ गर्न मन लाग्थ्यो। अनि म प्रचार गर्दै गएँ। जब मैले बाइबल बताउँदै गएँ, अनि येशू ख्रीष्टले हामीलाई एउटा जिम्मा दिनुभएको छ, जुन पवित्र आत्मा उहाँसँग हुनुहुन्थ्यो अनि त्यही पवित्र आत्मा हामीलाई दिनुभएको छ। र अनि येशूले जे काम गर्नुहुन्थ्यो त्यो काम हामीलाई जिम्मा दिनुभएको छ, त्यो हो। अनि जुन येशू ख्रीष्टको सुसमाचारमा जुन मुक्तिको शक्ति छ, अनि जुन हराइरहेका येशू ख्रीष्टलाई नचिन्ने मानिसहरू अथवा पापमै रहिरहेका मानिस, परमेश्वरको नजरबाट, हामी मान्छेको नजरबाट होइन, हामी पनि एउटै दर्जामा पर्छौँ एउटा तरिकाले गर्दा, अनि उहाँको कृपाबाट उद्धार गरिएको मान्छे हौँ। अनि हामीले अरू मान्छेलाई तल राख्नुपर्ने, हामीले माथि राख्नुपर्ने कारण केही पनि छैन। तर अनि येशू ख्रीष्ट हुनुहुन्छ नि जसले हामी संसारको सबै मानिसको एउटै समस्या हो। यद्यपि हामीले धर्म गर्दा, कर्म गर्दा, मूर्ति पूजा गर्दा पनि हामी पापबाट क्षमा पाउँदैनौँ अनि परमेश्वरमा नयाँ गरी जन्मिन सक्दैनौँ र अनि स्वर्गको राज्यको हकदार हुन सक्दैनौँ, जुन अधिकार र शक्ति येशू ख्रीष्टलाई दिइएको छ। र येशूले मलाई यसरी उद्धार गर्नुभयो येशूको सुसमाचारमा विश्वास गर्दा। अनि अरू मानिसलाई पनि त्यो कुरा खाँचो छ अनि मान्छेहरू पनि आफैले कमाउन खोजिरहेका छन् अनि एउटा केमा अन्यल छन्, नास्तिक विचारवादमा छन्। अनि यसरी बाइबलले एउटा हराएको मानिस भनेको छ, परमेश्वरदेखि हराएको व्यक्तिलाई अनि येशू ख्रीष्टको सुसमाचारद्वारा उहाँको राज्यमा निमन्त्रणा गर्ने, उहाँको राज्य मानिसहरूमा पुर्याउने काम चाहिँ प्रचार हो, एउटा स्पष्ट जानकारी दिने काम।
अनि सर तपाईँले अगाडि भन्नुभयो नि हामी नयाँ गरी जन्मियो भने मात्र अर्थपूर्ण इसाई जीवन जिउन सक्छौँ र हुन्छ भन्नुभयो होइन?
हजुर,
के हो त नयाँ गरी जन्मनु भने?
नयाँ गरी जन्मिनु भनेको चाहिँ अनि बाइबलले रोमीको पुस्तकको 9:1 पदमा सरी 10:9 यसरी भनेको छ, यदि तिमीले प्रभु येशूलाई आफ्नो जीवनको मालिक हो भन्यो भने, येशूले पुरा गर्नुभएको धेरै कामहरू छ, किन आउनुभयो, के गर्नुभयो, क्रुसमा के के काम गर्नुभयो, उहाँको मृत्युले कसरी हाम्रो पाप मोचन गर्छ भन्ने कुरा सबै, अनि उहाँ हाम्रो जीवनको चाहिँ राजा अनि मालिकको रूपमा, प्रभु भनेको मालिक हो, आफ्नो जीवनको प्रभु भनेर मुखले स्वीकार गर्दा र अनि हृदयमा अनि उहाँलाई मरेकोबाट पनि पुनर्जीवित पार्न सक्नुभयो परमेश्वरले। पवित्रताको शक्ति अनुसार 3 दिनपछि फेरि पुनर्जीवित पार्नुभयो। अनि यसुमा यसरी आत्मिक रूपमा शरीर मरे पनि आत्मामा फेरि जीवन छ, मृत्युमाथि विजय जीवन छ भन्ने कुरा नै। अनि त्यो कुरा विश्वास गर्दा अनि त्यो हृदयमा विश्वास गरेपछि परमेश्वरको पवित्र आत्मा आउनुहुन्छ येशूको नाउँमा, अनि त्यो आत्मिक रूपमा नयाँ जन्म हुन्छ त्यो। अनि
त्यसलाई नै चाहिँ नयाँ गरी जन्मनु भन्नुहुन्छ है।
पहिलो पत्रुस 1:23 पदमा यसरी भनिएको छ, अनि हामी त विनाशी शरीरबाट जन्मिएको विनाशी वीर्यबाट होइन, अविनाशी परमेश्वरको वचनको बिउबाट, परमेश्वरको वचनको बिउबाट, येशू ख्रीष्ट नै परमेश्वरको वचन हुनुहुन्छ र येशू ख्रीष्टलाई आफ्नो प्रभु मुक्तिदाता भनेपछि उहाँको नाउँमा हामीभित्र पवित्र आत्मा आउनुहुन्छ अनि त्यो पवित्र आत्माको बिउद्वारा नै हाम्रो नयाँ जन्म हुन्छ।
अनि सर तपाईँले नयाँ गरी जन्मेको लक्षणहरू के कसरी थाहा पाउने त? पक्का त्यो क्रिस्चियन, अहिले क्रिस्चियन त थरी थरीका छन् होइन, नयाँ गरी जन्मेको यो क्रिस्चियन हो भनेर पक्का ग्यारेन्टीका केही लक्षणहरू छन्? के छन् त ल भनिदिनुहोस् त केही लक्षणहरू नयाँ गरी जन्मेको विश्वासीका,
छन् त धेरै कुरा छन् बाइबलीय चरित्रमा। बाइबलमा येशू ख्रीष्टले यसरी भन्नुभएको छ, पहिला जो नयाँ गरी जन्मिएको छैन अनि त्यसको हृदयलाई ढुङ्गाको हृदय र ढुङ्गाको मन भन्नुभएको छ। अनि अर्कोतर्फ रोमीको पुस्तकमा, पछाडि गलातीहरूको पुस्तकमा, पत्रुसको पुस्तकमा, धेरै पुस्तकमा भनेको छ। अनि तिमोथीको पुस्तकमा आफूलाई प्रेम गर्ने, शरीरका चाहना अनुसार चल्ने हुन्छ, जो आत्मिक रूपमा जन्मिएको मान्छे छैन, मिठो नजन्मिएको मान्छे, आत्मिक रूपमा नयाँ गरी नजन्मिएको मान्छेहरू आफ्नो शरीरका इच्छा अभिलाषाहरू पुरा गर्न।
नयाँ गरी नजन्मेको।
आज संसारको समस्या त्यही नै हो, ठुलो पोस्ट चाहियो, दर्जा चाहियो, भ्रष्टाचार गरेर पैसा चाहियो, सुविधा चाहियो होइन, आफूलाई अरूलाई भन्दा आफूलाई प्रेम गर्ने होइन, अरूलाई प्रेम नगर्ने, अनि विभिन्न के भन्छ झुटा सिद्धान्तहरूको पछि लाग्ने, त्यस्तो हुन्छ। ऊ आत्मिक रूपमा अन्धो जस्तै हुन्छ। जब कोही मान्छे प्रभु येशूमा विश्वास गर्छ, उसले आत्मिक रूपमा नयाँ गरी जन्मिन्छ नि, त्यो मान्छेले बरु अरू धेरै कुरा गुमाउन तयार हुन्छ। परमेश्वरको सत्यता र धार्मिकतालाई उसले पहिला खोज्छ, उहाँको राज्य र उहाँको धार्मिकतालाई पहिला चाहिँ एकदम खोज्ने मान्छे, भित्रैदेखि खोज्ने मान्छे हुन्छ, देखावटी रूपमा होइन। आज हाम्रो चर्च जगतमा पनि कतिपय समस्याहरू छ, नभएको होइन, तर जो आत्मिक रूपमा नयाँ गरी जन्मिएको छ उसले पहिला उहाँको राज्य के हो, धार्मिकता के हो, उहाँको सत्यता के छ होइन भन्ने कुरा चाहिँ खोज्छ। अनि त्यो बाइबलमा हामी पाउन सक्छौँ। त्यसमा अलिकति लामो समय लिएर बाइबलको खण्डबाट नै हामीले अध्ययन गर्नुपर्छ।
अनि सर एउटा कुरा नि, एउटा मिसनरी नेपालको कुनै चर्च आयो, अर्थात् चर्चमा सेवा गर्दै थियो, लामो समयसम्म 20-22 वर्ष सेवा गर्यो।
हजुर हजुर,
तर 20-22 वर्षपछि उसले के भनेर भने, होइन यो चर्च त झुटो चर्च रहेछ, म त नयाँ गरी जन्मेकै रहेनछु भनेर त्यो चर्च छोडेर अर्को चर्च गयो अरे होइन। अब यस्तो पनि हुन्छ?
त्यो चाहिँ यस्तो छ, एउटा मान्छेको मोटिभेसनमा नि समस्या देखिरहेको छु मैले। हाम्रो यहाँ पनि मैले ल्याएको कतिपय साथीहरूमध्येबाट पनि कोही गएर अर्को चाहिँ अब अमेरिकन चर्चमा गएर फेरि दोस्रो बप्तिस्माहरू लिए। अनि एउटा कुरो के छ भने कोही मान्छेले होला निको भएर चङ्गाइ भएर अनि कति परमेश्वरको वचन बाइबल नजिकै बुझेर शनिबार चर्च गयो, बाहिरको बाहिर दौडियो, बाइबलको वचनभित्र नघुसो, अनि आफ्नै स्वरमा यसो निको भएर प्रार्थना गर्न गयो होइन, शरीर निको हुनको लागि केही आर्थिक भौतिक कुराहरू जुटोस् भनेर अथवा अरू बोझिलो रीतिरिवाज परम्पराभन्दा यो अलिकति हल्का छ भनेर जानेहरू मान्छे पनि होलान् होइन। अनि उनीहरूले कहिले चाहिँ अनि येशू ख्रीष्टको मृत्यु किन थियो, येशू ख्रीष्टको मृत्युले हाम्रो लागि के गर्छ, उहाँको पुनरुत्थान के कुराको लागि थियो होइन, त्यो कुरा गहिरेर नबुझेको अथवा नबुझाइएको अवस्था नि नहुन सक्ने चाहिँ होइन, हुनसक्छ। तर अर्को के छ भने हामी यद्यपि बाइबलले हामीले के बताएको छ भने पहिलो यूहन्ना 5:18 पदमा परमेश्वरबाट जन्मिएकोले पाप गरिरहँदैन। अनि जो परमेश्वरबाट जन्मिएको छ भने उसले पाप गर्दै नगर्ने होइन, भुल गर्दै नगर्ने होइन, पुरा सिद्ध हुने पनि होइन। बाइबलले यस्तो भनेको छ, आत्मिक रूपमा नयाँ गरी जन्मिने एउटा कुरा हो, अन्त्यको दिनसम्म परमेश्वरको आज्ञाभित्र रहेर स्थिर रहने अर्को स्टेप हो। र अनि आत्मिक रूपमा जन्मिएर पनि अनि परमेश्वरको वचनअनुसार आज्ञामा जीवन जिरहेको मान्छे आत्मिक रूपमा बढ्दै जान्छ। र अनि एउटा आफ्नो स्वार्थलाई मार्ने मान्छेहरू चाहिँ त्यसरी बढ्दै जान्छ। अनि नत्र जब कोही आत्मिक रूपमा जन्मिएको छ अनि बाइबलको वचनमा राम्रो सिकेको छैन, आज्ञा पालन भएको छ, आफ्नै स्वार्थ लोभमा हिँडेको छ भने त्यस्ता व्यक्तिहरूले कतिपय झुटो आरोप लगाएर पहिलाको चर्चको शिक्षा राम्रो थिएन, म जन्मिएको थिइनँ अथवा अर्को उसको केही स्वार्थ भएको हुनसक्छ। त्यहाँनिर कतिपय चर्च सुरु गर्ने मान्छेहरूले पनि गलत इन्टेन्सनले चर्च सुरु नगरेको पनि होइन। अनि आफ्नो चर्चतिर आकर्षण गर्ने शैली पनि छ। यहाँ चाहिँ एउटा क्रिस्चियनहरूको कमजोरीको कुरा पनि हामीले बोल्नुपर्छ। हामीले क्रिस्चियन भन्दैमा यसुको नाउँ बोक्दैमा उसलाई छोपेर ढाकेर ऊ एकदम पवित्र हो भनिहाल्नु पनि हुँदैन। हामी भित्रको कमजोरीलाई पनि मान्छेहरूलाई बताउनुपर्छ। अहिले चाहिँ पहिलो आवश्यकता मैले यो देखेको छु, हाम्रो क्रिस्चियनिटीभित्रको कमजोरीहरूले हामीले निखार्नुपर्छ। कतिपय
भनेपछि हाम्रो कमजोरी के हो त? हाम्रो इसाईका कमजोरीहरू भनिदिनुहुन्छ त तपाईँलाई थाहा भएको?
म केही कुराहरू मलाई भन्न पनि इच्छा थियो, धन्यवाद छ। अनि अर्को कुरा के छ भने, एक म एकदम राम्रो स्थानमा छु अनि अर्कोले पाप गर्छ, गल्ती गर्छ भन्ने चाहिँ होइन, होइन। म पनि मान्छे हो, मेरो पनि कमजोरीहरू होलान्, मान्छेले अरूले मलाई भनिदिएको राम्रो हुन्छ। अनि अर्को कुरा के छ भने हामी क्रिस्चियन हुँदैमा हामीले गल्ती गरेकै छैनौँ भन्नु चाहिँ कमजोरी छ। अनि हो, हामी सिद्धताको क्रममा बढ्दै गरेको मान्छे हौँ। र अनि अहिले यो माहौलमा देखिन्छ भने एउटा एक नम्बर कुरा हो, एउटा बाइबल समातेपछि विभिन्न डिनोमिनेसनहरूको उत्पादन एउटा, अनि अर्को एउटा मिनिस्ट्री सेवका एउटा कमर्सियल ढङ्गमा अगाडि बढेको डाइरेक्सन।
सम्प्रदाय धेरै,
कतिपय हिन्दूहरूले
सम्प्रदाय नहुनु पर्थ्यो तपाईँको विचारमा?
सम्प्रदाय यस्तो छ, सम्प्रदाय भए तापनि एउटा साँचो हामी प्रोटेस्टेन्ट हौँ भन्ने साँचो क्रिस्चियनहरूको एउटा भनौँ न एउटा केन्द्रीय जस्तै चर्च सञ्चालकदेखि लिएर बुद्धिजीवी बसेर एउटै प्रकारको शिक्षा र प्र्याक्टिसहरू चाहिँ दियौँ हामी, होइन। जस्तै अब एउटा ब्याप्टिस्टले ए पेन्टिकोस्टल ए उनीहरूको झुटो खत्तम भन्ने प्रकारको नहोस्, छुट्टै छुट्टै चर्च सुरु गर्नु, छुट्टै छुट्टै लिडरसिप हुनु, चर्च व्यवस्थापन हुनु, त्यसलाई नै नराम्रो चाहिँ नभनौँ, होइन। अब जस्तै हामी पेन्टिकोस्टलको मान्छे भन्दा ब्याप्टिस्टको मान्छे भन्दा पहिला परमेश्वरको मान्छे र बाइबलको मान्छे हुनु पर्यो।
सम्प्रदायको झोला बोक्नु भएन,
झोला त्यसलाई पनि त्यति धेरै नराम्रो भनौँ, त्यहाँबाट सिकाइने र अनि मान्छेलाई पारिने छाप चाहिँ एकदम ठिक हुनु पर्यो। जस्तै ब्याप्टिस्टको पेन्टिकोस्टलको एउटै बाइबल छ र एउटै येशू हुनुहुन्छ भने अनि एउटा विश्वासका मान्यताका आधारहरू हुन्छ भने
एउटै प्रभुलाई मान्छन्। तर भनौँ न एउटा उदाहरण, हिजो मात्र मलाई एकजना गुरुआमाले भन्दै हुनुहुन्थ्यो, उहाँको चर्चबाट एउटा पास्टरले 15-16 जना विश्वासी भड्काएर लगिदिनु भयो। अब भनौँ न, जस्तो तपाईँ र म, जोन शर्मा र वीरेन्द्र धनुषे, हाम्रो उस्ता उस्तै विश्वास त हो, अलिकति फरक छ होइन?
हजुर हजुर।
अर्थात् तपाईँको मान्छे मैले किन भड्काउनु पर्यो, मेरो मान्छे तपाईँले किन भड्काउनु पर्यो, के गर्छु?
अब त्यो
अनि उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो, यस्ता पनि पास्टर छन्।
यो समस्या यस्तो छ, यो यसमा दुईटा प्रकारको कुरा हुनसक्छ।
के होला भन्नु त?
एक प्रकारले यसमा चाहिँ दुईटा
यसो गर्न मिल्छ तपाईँको विचारमा? सत्य विश्वासीले सत्य विश्वासी भड्काउने, सत्य पास्टरले सत्य नै मण्डलीका विश्वासी तान्ने, यो मिल्छ?
यो त बिल्कुल मिल्दैन। तर त्यो व्यक्ति को हो, उसले किन गरेको हामीले उसको वास्तविकतालाई बुझ्नुपर्छ। उसलाई बिहा झुटो आरोप पो लागिरहेको छ कि त्यत्तिकै चाहिँ म उसलाई गाली चाहिँ गरिहाल्दिनँ आवेशमा आएर। तर यस्तो क्रियाकलाप नभएको भएको छ। त्यो चाहिँ कतिको यदि कोही मान्छेले त्यस्तो गर्छ भने उसले आफ्नो राज्य विस्तारको लागि काम गरेको हुनसक्छ येशूको नाउँमा। अनि विभिन्न प्रकारको झुटो व्यवहारहरू, हाम्रो आन्तरिक झुटो शिक्षा पनि छ कि, जस्तै अरू जस्तै हामी हजुर
त्यही त। अब झुटो शिक्षा त भइहाल्यो नि, संसारभरि प्रसिद्ध छन्, यहोवाको साक्षी हुन्, क्याथोलिकहरू होइन, मर्मनहरू, अब यो कोरियन झुटा शिक्षाहरू होइन, आङसाङ होङदेखि लिएर मुन्निजहरू थुप्रै छन् नि।
त्यो चाहिँ बाह्य झुटो शिक्षा हो। हामी हजुर हजुर हजुर
अब उनीहरूको बारे त हामी प्रष्ट छौँ। हामी प्रष्ट हुँदाहुँदै पनि हामी हाम्रै भित्रका विश्वासीलाई भड्काउने काम गर्छौँ भने हामी के भयो त?
म चाहिँ यसमा के भन्छु भने यसलाई चाहिँ हामी एउटा हाम्रै साँचो विश्वासी समूहभित्रको झुटो शिक्षा भन्न मिल्छ, झुटो व्यवहार भन्न मिल्छ।
त्यो त गर्नु भएन नि।
मुखले राम्रो कुरा स्वीकार गर्दैमा व्यवहार गलत गरिन्छ भने त्यसले यसुले चाहिँ यसुको नाउँले मात्रै साँचो कुरा बोल मात्रै भनेको होइन, साँचो व्यवहार नै गर, हृदयदेखि नै भनिएको छ होइन। र अनि त्यो चाहिँ एकदम गलत हो। अनि त्यसको लागि चाहिँ जस्तै कोही एउटा चर्चको विश्वासीलाई अन्त कसैले आकर्षण गर्नु खोज्छ भने बरु भिजिटिङमा आए पनि तपाईँ कुन चर्च जानुहुन्छ, किन आउनुहुन्छ तपाईँको होइन, तपाईँ यदि आउन चाहनुहुन्छ भने पास्टरहरूसँग यसो कुरा गर्नुहोस्, नत्र हामी एउटा के भन्छ भने उहाँ पनि प्रभुको सेवक हुनुहुन्छ, उहाँ पनि यही बाइबल सिकाइन्छ, त्यहाँभन्दा एक्स्ट्रा हामीले केही सिकाउने होइन, होइन। र अनि एउटा प्रकारको लालसा पनि हो, अन्तको खिचेर अन्त लगाउनु भनेको अर्काको चर्चको लालसा गरे जस्तै त व्यवहार उसमा, होइन। अनि त्यो उसले एउटा आत्मिकी अथोरिटीहरू हुनुपर्दछ, त्यो सहमति भएर जस्तै कसैको चाहिँ ठाउँ विशेष चाहिँ जस्तै अब कोही चाबेलको मान्छे थियो एकान्त कुनामा विश्वासी थियो, अर्को चर्च छ भने कुरा गरेर होइन, त्यो रिलेसनसिप कुरा गरेर जसले उनीहरूलाई विश्वासमा डोरायो हुर्काए, त्यसरी कुरा गरेर नजिकको चर्चमा पाएक पर्ने भएको कारण बिना स्वार्थ भएर जान सकिन्छ। तर केही स्वार्थ भएर बाइबलले त्यही भनेको छ, अहङ्कार र स्वार्थमा केही नगर।
भनेपछि तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो हाम्रा कमजोरीहरू हामीले भन्नै पर्छ र त्यसलाई स्वीकार्नुपर्छ र सुधार पनि हुनुपर्छ।
हजुर
अब एउटा कमजोरी त यही भइहाल्यो, एउटा मण्डलीका विश्वासी अर्को, एउटा सत्य मण्डलीका विश्वासी अर्को सत्य मण्डलीका अगुवा अर्थात् पास्टरले नै भड्काइदिने होइन।
हजुर हजुर।
र अरू के देख्नुहुन्छ त सर?
अरू कुरा एकदम क्लियरली भन्दैन, धेरै नै समस्या
समस्या थुप्रै छ।
छ।
अब यो समस्यामा त्यत्तिकै बसिराख्ने कि हामी समस्याको समाधान गरेर अगाडि बढ्ने?
यस्तो छ, यो समस्या चाहिँ एकदमै सुधार्न आवश्यक छ। तर यसलाई सुधार्नको लागि के गर्न आवश्यक छ भने अब यस मिडियामा बोल्नु नि एउटा राम्रो कुरा हो, तर त्यसलाई प्र्याक्टिकली सुधार्ने एउटा राम्रो टिम, इफेक्टिभ टिम भएन। अझ कुरा गर्नुभन्दा कामै गर्नु धेरै राम्रो हुन्छ।
भनेपछि पहिले मिडियामा आएर अनि काम गर्नु पर्यो नि, होइन त?
तर मिडियामा आउने राम्रो कुरा, तर कुरा गरियो अनि 2-4 वर्ष 5 वर्ष कुरा मात्रै भयो, काम चाहिँ भएन भने काम भएन भने त्यो चाहिँ अलिक प्रब्लम हुन्छ।
कुरा गरे कुरैको दुःख होइन त?
त्यही भएर अलिक
ल सर, अलिकति अब तपाईँले प्रभुलाई पाउनु भएछ एउटा च्यातेको पर्चा अर्थात् फालेको पर्चाबाट होइन, अनि प्रभुलाई पाएपछि के आशिष पाउनुभयो त? आशिष केलाई भन्नुहुन्छ तपाईँ?
आशिष भनेको चाहिँ त्यही हो, प्रभु येशू ख्रीष्ट चाहिँ पृथ्वीको आशिष हुनुहुन्छ। मान्छे पापी मान्छेले पापको क्षमा पाउनु, नयाँ जीवन पाउनु अचम्मको कुरा। पापी 100% म नरक जान योग्य मान्छे हो, म जस्तै सुकै जातको मान्छे हो किन नभनौँ, मेरो काम अरूको भन्दा राम्रो छ किन नभनौँ, होइन, अरूलाई खुसी मैले किन नपारौँ, म मेरो जन्मजातै रगतमै पाप लिएर जन्मिएको मान्छे, पापको ज्याला चाहिँ मृत्यु थियो, तर परमेश्वरको सित्तैको दान चाहिँ येशू ख्रीष्टमा मलाई अनन्त जीवन मिलेको छ। अरू पृथ्वीमा आर्थिक भौतिक अरू कुरा सङ्कष्ट, देश कानुनले सताउने, समाजले सताउने कुरालाई त्यसलाई म श्राप भन्दिनँ, होइन। येशू ख्रीष्टमा म अयोग्य नरक जान कन्फर्म 100% कुनै उम्काइ नभएको मान्छेलाई परमेश्वरको कृपाले, उहाँको अनुग्रहले गर्दा अनि उहाँको पवित्र आत्माले मलाई पश्चाताप गर्न सक्ने बनाउनु भयो, मेरो पाप मानिलिन सक्ने। अनि उहाँले देखेर उहाँमा विश्वास गर्न पनि एउटा कुरा के छ भने एफिसीको 2:1 पदमा भनेको छ, तिमीहरू आफ्नो पाप र अपराधमा मरिरहेको बेलामा उहाँले जीवित पार्नुभयो।
त्यसैलाई आशिष भन्नुहुन्छ।
यो विश्वास पनि मैले गर्न सकेको कारण, पश्चाताप गर्न सकेर उहाँले नै एउटा पश्चाताप र विश्वास दिनुभयो र नयाँ जीवन दिनुभयो, होइन। अनि यो नै मेरो लागि आशिष हो।
अनि सर तपाईँ अब सुसमाचारको लागि एकदमै इन्ट्रेस्टेड होइन, विभिन्न ठाउँमा मरेका आत्मा बचाउनलाई कुद्नुहुन्छ।
हजुर,
हाम्रो गाउँ पनि पुग्नुभयो होइन त बैतडी?
पुगेको म बैतडी त एकैचोटि गएँ,
कतिचोटि जानुभयो बैतडी? एकचोटि जानुभयो है। अनि सुसमाचार सुनाउन यसरी पूर्वदेखि पश्चिम कहाँ कहाँ पुग्नुभयो त
नेपालको प्राय अब धेरै ठाउँमै गएको छु भनौँ न।
सुसमाचार सुनाउन है? भनेपछि तपाईँलाई सुसमाचार सुनाउनै आनन्द लाग्छ।
आनन्द नै लाग्छ र महत्त्वपूर्ण पनि छ र मेरो जिम्मेवारी पनि हो, मैले पुरा पनि गर्नुपर्छ, मेरो कर्तव्य पनि हो। किनभने म एउटा परमेश्वरको साँचो चाहिँ चेला हुँ भन्ने भने म धोकेबाज नहुने हो भने मैले सुनाउनुपर्छ।
बाइबलले पनि भन्छ नि, यदि मैले सुसमाचार सुनाएन भने मलाई धिक्कार छ भन्छ नि होइन?
साँच्चै नै परमेश्वरले हामीलाई विश्वासयोग्य ठानेर एउटा स्वर्गको राजदूतको पदवी दिनुभएको छ। यो सन्देश मैले गर्थेँ, अब तैँले यो काम गर भनेर दिनुभएको छ, होइन। कतिपय के भन्छ एउटा कमर्सियल दुनियाँ छ, अनि कतिपय मिसन प्रचार अब के भन्छ जीविकोपार्जनको लागि अथवा के राम्रो पाए राम्रो गर्ने भने जस्तो कुराहरू चाहिँ आत्मिक गिफ्टको कुरासँग सम्बन्धित छैन। परमेश्वरको जो परमेश्वरको प्रेमले भरिएको छ, नयाँ गरी जन्मिएको छ अनि परमेश्वरको अधीनतामा रहेको छ अनि आफूलाई
भनेपछि नयाँ गरेको जन्मेको विश्वासीले सुसमाचारलाई एउटा पहिलो प्राथमिकता ठान्दो रहेछ, एउटा कुरा यो पनि हो जस्तो लाग्यो होइन त?
त्यो एकदमै हो। किनभने साक्षी दिने हामीसँग एउटा गवाही छ नि त, त्यो
यदि नयाँ गरी जन्मेको छैन भने सुसमाचार सुनाउन डराउँछ, लजाउँछ, मन पराउँदैन।
एकदमै हो त्यो। किनभने हामीसँग एउटा गवाही छ नि त, होइन। येशूले एउटा गवाही दिनुभएको छ, म पापमा मरिरहेको थिएँ, येशूद्वारा मेरो आत्मिक रूपमा नयाँ जन्म भएको छ। यो तपाईँलाई पनि थाहा छ, मेरो पहिलाको अवस्था र तपाईँको अहिले त्यस्तै छ, होइन। सामान्य एउटा गवाही भन्ने, येशूको गवाही भन्ने, होइन। अनि अवश्य पनि हो। अनि येशूले साक्षी दिनको लागि पनि बोलाउनु भएको छ, चुन्नु भएको छ र अनि चाहिँ फल फलाउनको लागि चुन्नु भएको छ। चुनेर तिमी बाँच अनि नगरेको चुप लाएर सुत्नु स्वर्ग जाऊ, अरू सबै छिमेकी आफन्तहरू देशका नरक जाउँ छोड्दै भन्नुभएको छैन नि त।
सर अब जेएमएससी टिभीमा आज हामी होइन तपाईँसँग विशेष रमाइलो कुरा गर्दैछौँ।
हजुर
अब जेएमएससी टिभी हेरेका लाखौँ मानिसहरूमध्ये कतिजनाले प्रभु येशू ख्रीष्टको बारेमा सुनेका छैनन्।
हजुर।
अब उनीहरूलाई तपाईँले जेएमएससी टिभी मार्फतै सुसमाचार भन्नुहोस् त, के हो उनीहरूले गर्नुपर्ने?
प्रिय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, अनि हामी तपाईँहरूलाई आदर गर्छौँ। पहिलो कुरा एउटा कुरा के चाहिँ तपाईँहरूलाई नपरोस् भने क्रिस्चियनहरूले चाहिँ जस्तै येशूमा विश्वास गर्नेलाई राम्रो गर्ने, अरूलाई आदर नगर्ने, किनभने सारा पृथ्वीको मानिस परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो। र अनि चाहिँ पृथ्वीको सबै चिजहरूमध्ये नाशवान अनि अथवा भौतिक तथा जीवित प्राणी, पशुपन्छी अनि वनस्पति अनि अन्तरिक्ष, पृथ्वी अनि चाहिँ पानी, यी सबै छ होइन, तर मानिससँग मान्छेलाई एउटा आत्मा दिनुभयो र अनि उहाँले सङ्गति गर्ने इच्छा गर्नुभयो। अनि फलस्वरूप त्यहाँ पापले सम्बन्ध बिगारेको कुरा छ। अनि त्यसमा हामी अमेरिकन, नेपाली, काला, गोरा, सेता कोही पनि फरक पर्दैन। अनि एउटा गलत मान्यता के नआओस् भने यो विदेशी धर्म होइन, यो चाहिँ एउटा साँचो सृष्टिकर्ता परमेश्वरको प्रेमको विषयमा छ है। अनि येशू ख्रीष्ट एउटा भौगोलिक तरिकाले हेर्दा पनि पाश्चात्य देशमा जन्मिनु भएको होइन र अनि एउटा के भन्छ डलरको खेतीले सुरु गरेको धर्म चाहिँ होइन। येशू ख्रीष्ट इजरायल देशमा सामान्य घरानामा जन्मिनु भएको
येशू ख्रीष्ट स्वयं पनि त्यति धनी हुनुहुन्न थियो नि हैन?
त्यस्तो छ। अनि येशूले बाइबलमा के भनेको छ, उहाँ स्वर्गको राजा हुनुहुन्थ्यो, उहाँले कुनै दुःख सङ्कट दिएन, उहाँ सर्वशक्तिमान हुनुहुन्थ्यो, सारा संसारलाई नियन्त्रण गर्ने होइन। अनि यो सृष्टि बनाउन पहिलेदेखि पितासँग हुनुहुन्थ्यो। अनि त्यही वचन अनि चाहिँ शरीर भएर आउनुभयो, यूहन्ना 1:14 पद अनुसार होइन, एउटा कन्यामा पवित्र आत्माद्वारा जन्मेर आउनुभयो। र अनि फिलिपीको पुस्तक 2 करिब 7, 8, 9, 10 तिर हेऱ्यो भने उहाँले आफैलाई होच्याउनु भयो, सबै कुरा स्वर्गको सुख वैभवहरूलाई त्यागेर हाम्रो लागि आउनुभयो। येशू ख्रीष्ट आफ्नो लागि आउनुभएको होइन। येशू ख्रीष्ट आएर पनि धार्मिक अभियान सुरु गरेर अनि उहाँ धर्म गुरु त्यस्तो बन्नु खोज्दैन, तर पापी मान्छेलाई उद्धार गर्न आउनुभएको। उहाँले पृथ्वीमा धेरै मान्छेले येशूलाई पछ्याइदिएर येशूलाई केही फाइदा हुने अथवा क्रिस्चियनलाई केही फाइदा हुने कुरा होइन, तर जो मान्छे मैले येशूलाई विश्वास गरेँ नि, मलाई सुसमाचार सुनाउने पास्टरलाई चाहिँ फाइदा हुने होइन। मैले यो सत्य कुरा जानेर पापदेखि पश्चाताप गरेर येशूमा विश्वास गरेपछि मैले नयाँ जन्म पाउने अनि मृत्युपछि एक दिन मेरो न्यायको बेलामा जब म येशूमा विश्वास गरेँ, मेरो जीवन येशूमा भएर बिताउँदछु, अनि एक दिन म मरेपछि त्यहाँ न्याय हुन्छ र अनि त्यति बेला म दण्ड पाएर नरक जानु पर्दैन, मैले साँचो तरिकाले येशूलाई पछ्याइरहेँ भने होइन। अनि एउटा परमेश्वरको चाहिँ अनन्तको घरमा म जान पाउँछु, अनन्तको जीवन। अनि यो सबैको लागि खाँचो कुरा छ, चाहे धनीलाई चाहे गरिबलाई, अनि सबैभित्र एउटा डेन्जर समस्या हो त्यो पापको समस्या। नेपालको समस्या पाप हो। नेपालको प्रधानमन्त्रीको, राष्ट्रपतिको, यहाँको वैज्ञानिकहरूको, अमेरिकाको वैज्ञानिकहरूको, त्यहाँको राष्ट्रपतिको, सारा संसारका जति पनि युएनको कुरा गरौँ, धनी देशका कुरा गरौँ, टेक्नोलोजी आविष्कार गर्ने मानिसहरूका कुरा गरौँ, उनीहरू पनि उनीहरूभित्र डेन्जर समस्या छ। हामी उनीहरूलाई सफल व्यक्ति देख्छौँ अनि उनीहरूले त केही गर्लान् होइन। टेक्नोलोजीले एउटा के मान्छेहरूलाई पापबाट बचाउन सक्दैन। अनि विचार गर्नुहोस्। अनि अरू धर्म कर्म मूर्ति पूजाहरूले नि परमेश्वरसँग मिलाउँदैन। मान्छेलाई चाहिँ एउटा झुटो भ्रम हो। अनि एउटा मान्छेको भावनामा एउटा चाहिँ झुटो भ्रम चाहिँ के होला भने मैले राम्रो काम गरेको छु, आफ्नो काममा घमण्ड गर्ने बनाउँछ। तपाईँ र मेरो काम परमेश्वर अगाडि देखाउन लागेको छैन, किनभने हामीले लोभ गरेका छौँ, झुट बोलेका छौँ, पाप गरेका छौँ। अनि बाइबलले भनेको छ सबै परमेश्वरलाई खोज्ने कोही छैन, अनि आफ्नै तरिकाले बरालिएको छ। हामी सबैको समस्या, चाहे हिन्दू हौँ, चाहे वैज्ञानिक हौँ, चाहे अति पनि धनी व्यक्ति किन नहौँ, चाहे अति पनि गरिब नहौँ किन नहौँ, हाम्रो एउटै समस्या हो पाप, समान समस्या। परमेश्वर पवित्र हुनुहुन्छ, हामी पापी छौँ, पापै बोकेर स्वर्ग जाँदैनौँ। अनि हाम्रो धर्म कर्म, हामी पापी मान्छेको कर्म पवित्र छैन। अनि परमेश्वरलाई धाक लगाएर मेरो काम यो छ अनि म स्वर्ग जान्छु भन्न चाहिँ हामी सक्दैनौँ। र अनि सबैले त्यहाँ चाहिँ फाइनल न्याय हुन्छ। नेपालमा अमेरिकाको अदालतमा, नेपालको अदालतमा भ्रष्टाचारले पनि निगाह पाउँछ त्यहाँ, किन घुसखोरी होला, अन्याय होला, अनियमितता होला। अनि तर परमेश्वरले गर्ने न्यायमा चाहिँ कसैलाई पनि पक्षपात हुँदैन। र अनि जतिलाई परमेश्वरले येशू ख्रीष्ट चाहिँ पापबाट पश्चाताप गरेर येशूमा विश्वास गर्ने, येशू नै स्वर्गको बाटो हुनुहुन्छ अनि जीवन हुनुहुन्छ अनि अब सत्य हुनुहुन्छ, बाटो सत्य र जीवन हुनुहुन्छ। परमेश्वरले दिएको त्यो बाटो अवलम्बन गर्नेहरू चाहिँ बचाइनेछन्, तर आफूले धर्म बनाउने, आफूले बाटो बनाउनेहरू चाहिँ गर्दैन अनि बाँच्ने छन्। जसरी म कोही मान्छेलाई अमेरिका जान मनपर्छ आज, जसलाई क्रिस्चियनलाई मात्रै होइन हिन्दूलाई पनि, तर अमेरिका जानको लागि तपाईँले भिसा हानेर हुन्छ? अनि तपाईँको नेपाल सरकारले अमेरिकाको भिसा दिएर हुन्छ? अमेरिका अमेरिका सरकारको अधीनमा छ। अमेरिका सरकारले तपाईँलाई भिसा दियो भने उसको क्राइटेरिया पछाएर, उसको चाहिँ विधि पछाएर तपाईँ अमेरिका जान सक्नुहुन्छ। त्यसरी नै स्वर्ग परमेश्वरको ठाउँ हो, त्यहाँ परमेश्वरले अधीन गर्नुहुन्छ, परमेश्वरको अधीनमा छ। संसारका कुनै पनि शासकले स्वर्गको अधीनलाई कब्जामा लिन सक्दैनन् र अनि परमेश्वरले संसारका शासकहरूलाई पनि कब्जा गर्नुहुन्छ। उहाँ चाहिँ उहाँको शासनको अन्त्य कहिले हुँदैन। उहाँ राजाहरूको राजा हुनुहुन्छ अनि मालिकहरूको मालिक हुनुहुन्छ अनि उहाँ सर्वशक्तिमान हुनुहुन्छ अनि सबैलाई उहाँले न्याय गर्नुहुन्छ। र अनि उहाँले परमेश्वरले पापी मान्छेहरूलाई पाप क्षमा पाएर स्वर्ग जाने उहाँले दिएको बाटो येशू ख्रीष्ट हुनुहुन्छ। संसारमा धेरै धर्म कर्महरू गुरु होलान्, त्यो मानिसले बनाएको बाटो हो। अनि पापै बोकेर हामी स्वर्ग जान सक्दैनौँ। पापको पश्चाताप गर्नुहोस्, प्रभु येशूमा विश्वास गर्नुहोस् अनि अनन्त जीवन छ।
अनि परमेश्वरले पापको कारण नरकको दण्डमा तपाईँलाई फाल्न चाहनुहुन्न, प्रेम गरेर आफ्नो एक मात्र पुत्र बाँकी राख्नु भएन। अनि येशू ख्रीष्ट आएर के गर्नुभयो थाहा छ? येशूले भन्नुभयो, मित्र, हामीलाई शत्रु भन्नुभयो, चाहे तपाईँ हिन्दू हुनुहोस्, चाहे चाहिँ क्रिस्चियनहरूलाई काट्दै मार्दैमा हिँड्ने मान्छे किन नहुनुहोस्, तपाईँलाई मार्न मन लाग्छ होला, गाली गर्न मन लाग्छ, तर हामी प्रेम गर्छौँ। किनभने हाम्रो प्रभु येशूले हामी तपाईँ येशूको विरुद्धमा म पनि तपाईँ जस्तै पापी थिएँ, अनि उहाँले अनि हाम्रो लागि तिमी मित्र हौ, मित्रको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम केही पनि छैन भनेर हाम्रो लागि आफ्नो प्राण अर्पण गर्नुभयो। र अनि त्यो प्राणमा हामीलाई जीवन छ। यसको रहस्यलाई अलिकति बुझौँ समय लिएर, होइन?
अन्तमा के भन्न चाहनुहुन्छ? अब हाम्रो समय सिद्धिएको छ, तपाईँले के भन्न मन लागेको छुटेको कुरा के छ?
समस्या ठिकै छ। हाम्रो क्रिस्चियन लिडरसिप अथवा चाहिँ एउटा नेतृत्ववर्ग, क्रिस्चियन क्षेत्रको अगुवाई गर्ने व्यक्तिहरूलाई पनि म के कुरा भन्न चाहन्छु भने, र एउटा चर्चभित्रमा एउटा क्रिस्चियनहरूको सुधारात्मक क्रियाकलापहरू हुनुपर्छ। जस्तै क्रिस्चियनहरूले धेरै भन्छन्, भूकम्पको बेलामा क्रिस्चियन पास्टर प्रचारकहरूले पनि रुपियाँ पैसाको लालची भएर धेरै भ्रष्टाचार गरेर धन लुट्ने काम गरेका छन्, मिसन देखाएर पैसा कमाउने काम गरेका छन्। कता कता त्यो पनि भएको छ। कसैले धेरै राम्रो काम गरेका छन् केही, अनि त्यो लिएर अगाडि बढ्नेलाई अझ प्रोत्साहन दिनुपर्छ, कोही मिसयुज गर्नेहरूलाई पनि सुधार्नुपर्छ। अर्को कुरा एउटा अन्तर्द्वन्द्वको चाहिँ मिलाप गर्नुपर्छ। अनि परमेश्वरले विजय दिनुहुन्छ, होइन? परमेश्वरले विजय दिनुहुन्छ।
यही कुरा भन्न चाहनुहुन्छ है। हुन्छ सर, तपाईँको आशिषपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्। जय मसीह।
हजुर।